ओके, हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ है। सो मैले के सोचेँ भन्दाखेरि यो लकडाउनमा है तपाईँहरूलाई सायदै प्रब्लम भइरहेको छ होला, सो त्यसले गर्दा केही हेल्प गर्नु सोचेको छु है। सो त्यसले गर्दाखेरि म क्लास 12 को पनि केही भिडियोजहरू बनाएर तपाईँहरूको माझमा पठाएँ भने तपाईँहरूलाई केही सहायता हुन्छ भन्ने मैले सोचेको छु। र त्यसले गर्दाखेरि फर्स्ट पोर्सन क्लास 12 को लागि, जुन चाहिँ अब क्लास 12 मा जो जो पनि हुनुहुन्छ उहाँहरूको लागि फर्स्ट म सुरु गर्दैछु अर्ग्यानिक पोर्सनबाट सुरु गर्दैछु है। सो अर्ग्यानिक पोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फर्स्टमा चाहिँ हाम्रो सुरु गरौँ अर्ग्यानिक पोर्सन। अनि अब जुन चाहिँ यो भिडियोमा चाहिँ म तपाईँलाई के पढाउँछु भन्दाखेरि बेसिक अर्ग्यानिक केमिस्ट्री होइन। बेसिक राम्रो छ भने सब कुरा राम्रो हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। सो त्यसले गर्दाखेरि हामी फर्स्टमा कोसिस गरौँ बेसिक पढ्नु, बेसिक अर्ग्यानिक केमिस्ट्री होइन। So basic organic chemistry, okay. So basic organic केमिस्ट्रीमा तपाईँलाई थाहा छ, अब त्यो एटमको विषयमा भनिबस्नु पर्दैन होइन। अब हाम्रोमा एटमकै विषयमा कुरा गरौँ होइन, एटमकै विषयमा कुरा गरौँ। सो त्यो नानीको जस्तो कुरा, नानीहरूको जस्तो होइन, मतलब अब एटममा एटम के केले बनेको हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। एटम भनेको एउटा पार्टिकल्स हो होइन, त्यसभित्र सब एटमिक पार्टिकल्सहरू हुन्छ। त्यो एउटा के के हुन्छ भन्दाखेरि एउटा हुन्छ इलेक्ट्रोन, एउटा हुन्छ प्रोटोन र एउटा हुन्छ न्युट्रोन हुन्छ होइन। अनि इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ होइन, सब एटमिक पार्टिकल्स हो जसले कस्तो खालको चार्ज क्यारी गरेको हुन्छ, नेगेटिभ चार्ज। प्रोटोनले पोजिटिभ चार्ज क्यारी गरेको हुन्छ होइन। अनि न्युट्रोन भनेको त तपाईँको के हो, जिरो। यो कुरा थाहा छ। So electron, proton, neutron. So organic chemistry, अब यो खासमै केमिस्ट्री भनेको त यही त हो है, एटम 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 जोडेर मलिक्युल, यही कुराहरू पढ्नुपर्छ हामीले। सो अर्ग्यानिक केमिस्ट्रीमा हामीले जहिले पनि के गर्छ भन्दाखेरि समटाइम्स अब रियाक्सन मेकानिजम हेर्दै गरेको हुन्छ हामी, रियाक्सन मेकानिजम। सो रियाक्सन मेकानिजममा चाहिँ अब तपाईँले अब एट्याक गर्नुपर्छ एरोले होइन, कहाँबाट कहाँ एरो लाउने, कहाँबाट कहाँ एरो लाउने, कहाँबाट कहाँ एट्याक हुन्छ भन्ने कुरा याद गर्नुपर्छ। सो त्यसले गर्दा फर्स्टमा तपाईँको एट्याकिङको विषयमा हेर्दाखेरि एट्याकिङ चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यो एउटा रुल्स हो, जहिले पनि नेगेटिभदेखि चाहिँ that means electron to proton, proton attacking चाहिँ यसरी हुन्छ, इलेक्ट्रोन टु प्रोटोन। जहिले पनि याद गर्नु यो कुरा, कहिले पनि हामीले यो देखाउँदैन, यो जुन चाहिँ छ यताबाट यता आएर जुन चाहिँ पोजिटिभ टु नेगेटिभ यो हुँदैन। हामीले जहिले पनि एट्याकिङ गर्दाखेरि जहिले पनि इलेक्ट्रोनले एट्याक गर्छ। यो हामी पछाडि डिटेल्समा पढ्नेछौँ, न्युक्लियोफाइल्स इलेक्ट्रोफाइल्स भनेको के हो त्यो कुरा पढ्नेछौँ। फर्स्ट पोइन्ट यो भयो हाम्रो। फर इक्जाम्पल तपाईँको सानो इक्जाम्पल लिनु पर्दाखेरि जस्तै तपाईँकोमा के छ अरे, जस्तै यस्तो छ अरे, तपाईँको एउटा सानो इक्जाम्पल लिँदाखेरि यो छ अरे तपाईँको यहाँ कुनै पनि एउटा लिभिङ ग्रुप छ अरे, एक्स छ अरे होइन। सो यहाँनिर OH माइनस छ अरे, जहिले पनि यसले यहाँ एट्याक गर्छ अनि यो निस्किएर जान्छ। अब किन यहाँ एट्याक गर्छ भन्ने कुरा हामी पछाडि डिटेल्समा पढ्नेछौँ होइन। सो यस्तो प्रकारले हुन्छ, नेगेटिभ टु पोजिटिभ, यहाँबाट कहिले पनि यता एट्याक हुँदैन, यो कहिले पनि पोसिबल छैन। सो फर्स्ट पोइन्ट तपाईँको यही हो होइन। सो अर्ग्यानिक केमिस्ट्री पढ्नु लागि हामीलाई केही कन्सेप्ट्सहरू चाहिन्छ होइन। सो त्यो कन्सेप्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन चाहिँ कन्सेप्ट बिना हामीले अर्ग्यानिक केमिस्ट्री चलाउनै सक्दैन होइन। सो त्यो कन्सेप्टको विषयमा अलिकति केही कुरा है। सो अब कन्सेप्ट्सहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ फर्स्टमा कन्सेप्ट है। सो कन्सेप्टमा चाहिँ फर्स्टमा चाहिँ हामीले के कुरा गर्छौँ भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो, इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी यसको विषयमा बहुत जान्नुपर्छ तपाईँहरूले नि, इलेक्ट्रोनेगेटिभिटी भनेको है। तपाईँले पिरियोडिक टेबल त थाहा छ, पिरियोडिक टेबलमा तपाईँले तिनवटा ग्रुपमा छ, पी होइन, एसपी होइन, S block, P block and D block होइन। अर्को कुरा के छ भन्दाखेरि त्यहाँ तिनवटा प्रकारको हामीले के भन्छ एलिमेन्ट्सहरू पाउँछ, एटम्सहरू पाउँछ होइन। एउटा हुन्छ मेटल, नन मेटल अनि मेटलोइड्स हुन्छ होइन, क्याटेगोराइज गरेको छ त्यसरी होइन। सो इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ जसले चाहिँ इलेक्ट्रोन तान्छ, एउटा तान्ने शक्ति हो, एउटा यो एबिलिटी हो।
होइन, एबिलिटी हो, एउटा क्षमता हो जसले चाहिँ आफूपट्टि इलेक्ट्रोन तान्छ। Ability of an atom to attract an electron, बुझ्नुभयो नि तपाईँले, इलेक्ट्रोन तान्छ आफूपट्टि होइन। सो विथड्रइङ पावर हो यो चाहिँ, इलेक्ट्रोन तान्ने शक्ति हो, इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ इलेक्ट्रोन तान्ने शक्ति हो। सो अब हामीले बेसिकली अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि यो कुराहरू प्रायः जस्तो आइरहन्छ है। अनि फ्लोरिन है, यो फ्लोरिन, अक्सिजन, नाइट्रोजन, कार्बन। अब हामीलाई थाहा छ सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ तपाईँको पिरियोडिक टेबलमै हेर्नु पर्दाखेरि फ्लोरिन हो, त्यसको बादमा अक्सिजन, इलेक्ट्रोनेगेटिभिटी यता छ, तपाईँ इन्क्रिज हुन्छ यहाँनिर होइन। सो सबैभन्दा ज्यादा तान्छ यसले फ्लोरिनले होइन। अब पिरियोडिक टेबलमा हेऱ्यो भने हामी लेफ्टदेखि राइटपट्टि जाँदा चाहिँ इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, इन्क्रिज हुन्छ होइन। त्यसै गर्दा अब यहाँ यस्तो छ, फ्लोरिन छ, फ्लोरिनको उता त हाम्रो नोबल ग्यासेस छ नि, यहाँ त नोबल ग्यासेस छ होइन। त्यो यहाँनिर के छ, अक्सिजन छ, यहाँनिर के छ हाम्रो नाइट्रोजन छ, यहाँनिर कार्बन छ होइन। त्यस्तो प्रकारले छ 14, 15, 16, 17, ग्रुप 17, ग्रुप यो 14 हो, यो 15 हो, यो 16 हो, यो ग्रुप कुरा गर्दैछु म ग्रुपको, यो 17 हो होइन, यो 18 हो। 18मा त तपाईँको नोबल ग्यास छ, नोबल ग्यास भनेको बुझ्नुहुन्छ तपाईँ, कम्प्लिटली फिलअप भएको हुन्छ यसमा, भनेपछि यसले इलेक्ट्रोन दिने पनि कुरा आएन, यसले इलेक्ट्रोन लिने पनि कुरा आएन। भनेपछि सबैभन्दा इलेक्ट्रोन तान्ने शक्ति चाहिँ के को हुँदो रहेछ, फ्लोरिनको हुँदो रहेछ। त्यसै गर्दा फ्लोरिन हाम्रो होल पिरियडिक टेबलमै हेर्दाखेरि सबैभन्दा डरलाग्दो इलेक्ट्रोन तान्ने पावर भएको एटम चाहिँ कुन चाहिँ हो भन्दाखेरि फ्लोरिन हो। यो कुरा याद गर्नु पऱ्यो, हो कि होइन। सो इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ इलेक्ट्रोन तान्ने शक्ति, इलेक्ट्रोन तान्ने शक्ति होइन। सो अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल तपाईँको, अब यहाँ म डिटेल्समा जाँदिनँ, सानो कुरा जुन चाहिँ चाहिने कुरा मात्रै भनिदिन्छु तपाईँलाई है। जस्तै सी र एफ यसरी बोन्ड अप भइरहेको छ अरे होइन। अब यसको मतलब चाहिँ के बुझ्नु पऱ्यो हामीले भन्दा चाहिँ कार्बन चाहिँ फ्लोरिनसँग बोन्ड अप भएको रहेछ, अनि फ्लोरिन चाहिँ एउटा इलेक्ट्रोन, फ्लोरिनको चाहिँ एउटा यस्तो खालको प्रोपर्टी हुन्छ जसले चाहिँ आफूपट्टि इलेक्ट्रोन तान्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त तपाईँले। सो फ्लोरिनले इलेक्ट्रोन तान्नु भनेको यो, अनि यहाँ के हुन्छ तपाईँको भन्दाखेरि यहाँनिर हुन्छ डेल नेगेटिभ हुन्छ, डेल नेगेटिभ हुन्छ, यहाँनिर के हुन्छ डेल पोजिटिभ हुन्छ। यसको मतलब के हो भन्दाखेरि, यसको मतलब हामीले यहाँ कसरी बुझ्नु पर्यो भन्दाखेरि कार्बन र फ्लोरिनको बिचमा जुन चाहिँ इलेक्ट्रोन डेन्सिटी थियो, यो बोन्ड भनेको त इलेक्ट्रोन हो होइन, इलेक्ट्रोन डेन्सिटी थियो, त्यो चाहिँ कतापट्टि ज्यादा भएको छ, फ्लोरिनपट्टि ज्यादा भएको छ भनेको नि यसरी। यसको मतलब चाहिँ यसलाई भन्छ partial positive and partial negative charge, यसलाई भन्छ partial positive and partial negative charge. यहाँनिर कम्प्लिटली बोन्ड ब्रेकअप भएको छैन, कम्प्लिटली बोन्ड ब्रेक भएको छैन, जस्ट यहाँनिर इलेक्ट्रोन डेन्सिटी चाहिँ टुवर्ड्स फ्लोरिन छ नि, किनभने फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी ज्यादा भएको कारणले गर्दा। त्यसले गर्दा हामीले यसलाई कसरी डिनोट गर्छ भन्दाखेरि यसलाई डेल्टा नेगेटिभ गर्छ, यसलाई डेल्टा पोजिटिभ गर्छ, यस्तो प्रकारले बुझ्नु पऱ्यो है, बुझ्नुभयो नि होइन। भनेपछि सपोज अब यहाँ हेर्नुहोस् है, तपाईँले यहाँबाट बुझ्नुहुन्छ तपाईँ, सपोज तपाईँको यहाँबाट कुनै पनि नेगेटिभली चार्ज मलिक्युल अथवा जे पनि आउँदैछ अरे, ग्रुप आउँदैछ अरे, जस्तै फर इक्जाम्पल OH माइनस आउँदैछ अरे, OH माइनस आउँदैछ भने तपाईँको अब यो के हुनसक्छ, अब कुन चाहिँमा एट्याक गर्छ भन्ने कुरा अर्ग्यानिकमा पुरा टेन्सन भइरहेको हुन्छ नानीहरूलाई, बुझ्नु नि। अब यहाँबाट तपाईँलाई सिम्पल, अब एट्याक त कुनै पनि एउटा एटममा हुन्छ होइन, कि त यहाँ हुनु पऱ्यो एट्याक, कि त यहाँ हुनु पऱ्यो एट्याक गरेर OH गरेर, त्यो खासमा रटिबस्नुपर्ने कुरै छैन हामीले हेर्दाखेरि। यो इलेक्ट्रोनेगेटिभिटीको कन्सेप्ट छ भने यसमा रट्नुपर्ने कुरै छैन नि होइन। सिम्पल गएर तपाईँलाई थाहा छ लाइक चार्ज के हुन्छ, जहिले पनि रिपेल हुन्छ होइन, अनलाइक चार्ज के हुन्छ, एट्र्याक्ट हुन्छ। यसरी अनलाइक चार्ज त यसरी एट्र्याक्ट हुन्छ नि त, हो कि होइन। अनि यो पनि लाइक चार्ज हो, नेगेटिभ नेगेटिभ पनि लाइक चार्ज हो, त्यसले गर्दा यो पनि के हुन्छ, रिपेल हुन्छ। अब हेर्नुहोस् त यहाँनिर, यहाँ पनि OH मा नेगेटिभ चार्ज छ, यहाँ पनि नेगेटिभ चार्ज छ, भनेपछि यो OH ग्रुप यहाँ जाने कुरा आयो, आएन नि त। OH ग्रुप एफमा जाने कुरै आएन, यो एफमा OH ग्रुप जाँदैन। किन जाँदैन भन्दाखेरि because like charge छ यहाँनिर, लाइक चार्ज त रिपेल हुन्छ भन्ने कुरा थाहा छ। भनेपछि OH ले गएर कहाँ एट्याक गर्छ, कार्बनमा एट्याक गर्छ, यो निस्केर जान्छ, एफ निस्केर जान्छ, किनभने इलेक्ट्रोनेगेटिभ हो, उसलाई इलेक्ट्रोन चाहिरहेको हुन्छ होइन। अनि यो बुझ्नुभयो तपाईँले, अब यसमा पोलारिटी आयो होइन, डाइपोल आयो, पुरा दुनियाँभरि कुराहरू छ यसमा, त्यो डिटेल्समा जाँदिनँ म। अनि सपोज यो डेल्टा नेगेटिभ र डेल्टा पोजिटिभ भनेको पनि बुझ्नुभयो, यो भनेको पार्सियल नेगेटिभ अनि पार्सियल पोजिटिभ हो। यो हल्का मात्र चाहिँ तपाईँको इलेक्ट्रोन डेन्सिटी चाहिँ फ्लोरिनपट्टि छ भनेको नि, खासमा भन्नु खोजेको अरू केही पनि होइन होइन। सो सपोज तपाईँको यस्तो भयो अरे, सपोज तपाईँको यो पनि हुनसक्छ, अर यो भनेको चाहिँ के हो त भन्दाखेरि C complete positive carbocation form भयो, एफ कम्प्लिट नेगेटिभ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सी र एफ बोन्ड थियो। अब सी र एफ बोन्ड चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ यहाँनिर सबै बोन्ड चाहिँ जति पनि इलेक्ट्रोन डेन्सिटी सबै यसमा आयो भनेको नि। यो भनेको यसरी देखाउनुपर्छ। यो चाहिँ यसको मतलब चाहिँ तपाईँको के आउँछ, यो हो खासमा। यो भनेको चाहिँ यो कम्प्लिट बोन्ड चाहिँ फ्लोरिनपट्टि आयो भन्नु मतलब चाहिँ यो हो। अब यसमा कम्प्लिट पोजिटिभ, कम्प्लिट नेगेटिभ, यहाँ चाहिँ एनायन र केटायन फर्म भएको छ। यहाँनिर चाहिँ माथि चाहिँ तपाईँको यसको मतलब चाहिँ के हो भन्दा चाहिँ डेल्टा पोजिटिभ डेल्टा नेगेटिभ भनेको चाहिँ तपाईँको हल्का मात्रामा इलेक्ट्रोन सिफ्ट भएको छ भनेको। किन सिफ्ट भयो भन्ने कुरा पनि बुझ्नुभयो तपाईँले, इलेक्ट्रोनेगेटिभ छ फ्लोरिन। सो this is यो एउटा कन्सेप्ट हो, इलेक्ट्रोनेगेटिभिटीको कन्सेप्ट हो। अनि हामीले पिरियोडिक टेबलको कुरा गर्दाखेरि लेफ्ट टु राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ भन्ने कुरा हामी डिटेल्समा पछि पी ब्लक एलिमेन्टमा पढ्नेछौँ होइन। तपाईँहरूको च्याप्टरमै छ पी ब्लक एलिमेन्ट, दुनियाँभरि च्याप्टर्सहरू छ, त्यसमा पढ्नेछौँ हामी, त्यसमा रिजनसहित पढ्नेछौँ किन इन्क्रिज हुन्छ भन्ने कुरा होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टप टु बटम होइन, अब डाउन the ग्रुपमा जाँदाखेरि तपाईँको के हुन्छ, एक्रस the पिरियडमा जाँदाखेरि तपाईँको लेफ्ट टु राइट हो त्यो भनेको तपाईँको इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ। डाउन the ग्रुपमा जाँदाखेरि तपाईँको के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ। यो कुरा याद गर्नु पर्यो तपाईँले। पिरियोडिक टेबल यहाँनिर मैले सिम्पल पिटी लेखिदिएको छु, पिटी भनेको पिरियोडिक टेबल सर्ट फर्ममा, किनभने तपाईँलाई बुझ्नु छ नि त यहाँ होइन। भनेपछि लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज हुन्छ पिरियोडिक टेबलको है, इन्क्रिज हुन्छ। अनि टपदेखि बटममा जाँदाखेरि यो के हुन्छ, डिक्रिज हुन्छ। किन हुन्छ भन्ने कुरा तपाईँहरूले पछाडि मजाले पढ्नुहुन्छ। तपाईँहरूलाई चाहियो भने it's okay, म यसको लागि एउटा भिडियो बनाउनेछु। सो यो भयो हाम्रो इलेक्ट्रोनेगेटिभिटीको विषयमा कन्सेप्ट। भनेपछि यसमा सिम्पल भन्नुपर्दा इलेक्ट्रोन तान्ने ग्रुप रहेछ, यति कुरा बुझ्नुहोस्। यो डेल्टा नेगेटिभ डेल्टा पोजिटिभ भनेको के हो, यो पोजिटिभ र नेगेटिभ भनेको के हो, यो तपाईँले सायदै छर्लङ्ग भयो होला तपाईँहरूलाई होइन, छर्लङ्ग भयो होला तपाईँहरूलाई। सो अब हामी नेक्स्ट कन्सेप्ट कोसिस गरौँ, त्यो हो तपाईँको। अब इफ तपाईँले बुझ्नु चाहनुहुन्छ भने तपाईँले यसको लागि मलाई कमेन्ट सेक्सनमा मलाई भन्नु सक्नुहुन्छ किन चाहिँ इन्क्रिज हुन्छ किन चाहिँ डिक्रिज हुन्छ भनेर होइन। सो तपाईँले अब नेक्स्ट वान के छ भन्दाखेरि इलेक्ट्रोपोजिटिभिटी। यो बुझ्नुभयो तपाईँले, पोजिटिभिटी भनेको के हो, जस्ट यो चाहिँ के हो, अपोजिट अफ इलेक्ट्रोनेगेटिभिटी हो। त्यसले गर्दा यो कन्सेप्ट मैले यहाँनिर नदिँदा पनि भयो। इलेक्ट्रोपोजिटिभिटी भनेको यो कन्सेप्ट नदिँदा पनि भयो मैले तपाईँहरूलाई होइन। इलेक्ट्रोपोजिटिभिटी होइन, भने इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोन तान्ने शक्ति भने इलेक्ट्रोपोजिटिभिटी भनेको के हो त, इलेक्ट्रोन दिने शक्ति। तपाईँलाई थाहै छ मेटलले इलेक्ट्रोन मजाले दिन सक्छ होइन। पोटासियम सबैभन्दा इलेक्ट्रोपोजिटिभ, त्यहाँदेखि सोडियम आउँछ, त्यहाँदेखि क्याल्सियम, त्यहाँदेखि म्याग्नेसियम, त्यहाँदेखि एल्युमिनियम। यो कुराहरू याद छ तपाईँलाई। अब सोडियम पोटासियमहरूले किन इलेक्ट्रोन दिन्छ भने, अब यसले चाहिँ किन इलेक्ट्रोन दिन्छ भन्ने कुरा पनि, जस्तै म तपाईँलाई एउटा कुरा भन्दैछु यहाँनिर सिम्पल हिसाबले, यहाँनिर तपाईँलाई यो पनि मलाई भन्नु मन लाग्यो है। तपाईँको अब हेर्नु पर्दाखेरि जस्तै क्लोरिन, क्लोरिन त हाम्रो के हो, क्लोरिन त हाम्रो के हो, इलेक्ट्रो नेगेटिभ हो। अनि यहाँनिर भन्दैछु म सोडियम हाम्रो के अरे इलेक्ट्रो पोजिटिभ, एउटा इक्जाम्पल मात्रै दिएको है, इलेक्ट्रो पोजिटिभ अरे। अब इलेक्ट्रो पोजिटिभ भनेको के हो, इलेक्ट्रोन के गर्छ यसले, इलेक्ट्रोन के गर्छ यसले, लुज गर्छ होइन, यसले गर्छ इलेक्ट्रोन गेन गर्छ होइन। इलेक्ट्रो नेगेटिभ भनेको इलेक्ट्रोन गेन गर्छ। अब किन भन्दाखेरि तपाईँले लजिकल एक्सप्लेनेसन यसरी पनि हेर्नु सक्नुहुन्छ क्लास 10 को लेभलमा। मलाई यहाँनिर तपाईँको जुन चाहिँ orbital 1s 2s 2 2p गरेर म बुझाउँदिनँ, तपाईँलाई क्लास 10 को लेभलमा कोसिस गर्छु ल बुझाउनु होइन। अब तपाईँको के हुन्छ भन्दाखेरि क्लोरिनको तपाईँको के हुन्छ, एटमिक नम्बर 17 होइन। यसको के हो, सोडियमको कति हो, 11 हो, एनएको 11 हो। अब 10 को हिसाबमा बुझौँ न होइन। सो एनएको 11 हो भनेपछि फर्स्ट सेलमा दुईवटा हुन्छ, सेकेन्ड सेलमा आठवटा हुन्छ, 8 2 10 भयो। अनि अझै एउटा सेल रहेछ, 11वटा हो नि त हाम्रो, यहाँ रहेछ तपाईँको एउटा रहेछ। 1s2 2s2 2p गरेर बुझ्दा पनि हुन्छ तपाईँहरूले। 1s square 2s square त्यो पछाडि पढाउँछु म, किनभने त्यो तपाईँहरूलाई मैले अहिले भनेको छुइनँ अर्बाइटलको विषयमा होइन, त्यो कसरी सिरिजमा लेख्छ, इलेक्ट्रोनिक कन्फिगुरेसन बताएको छुइनँ मैले तपाईँहरूलाई, त्यसले गर्दा म यही प्रकारले बुझाउँदैछु अहिले। पछाडि त्यो पनि पढ्ने टाइम आउँछ, don't worry. अब सिएलको पनि के छ कन्डिसन भन्दाखेरि तपाईँको फर्स्ट सेलमा दुईवटा, के सेलमा तपाईँलाई थाहा छ नि होइन, यस्तो हुन्छ 2 8 8 18 32 यस्तो प्रकारले जान्छ, 32 यो सेलहरू हो होइन। सो एल सेलमा 1 2 3 4 6 8 होइन, त्यहाँदेखि गएर तपाईँको 17वटा छ नि, 10वटा भयो, अझै छ 1 2 3 4 5 6 7। अब खासै भन्नुपर्दा त 2 8 8 हुनुपर्छ हाम्रो होइन। यो जुन चाहिँ इलेक्ट्रोन कति कतिवटा जान्छ भन्ने कुरा, डिफ्रेन्ट सेलमा कति कतिवटा जान्छ भन्ने कुरा चाहिँ यो प्रकारले हुन्छ तपाईँको होइन। सो यो प्रकारले हुन्छ भनेपछि जहिले पनि कुनै पनि एटम चाहिँ केमा जानु खोज्छ, नोबल ग्यास कन्फिगुरेसनमा जानु खोज्छ। यो कुरा याद गर्नुपर्छ तपाईँले, नोबल ग्यास कन्फिगुरेसन यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको सेलहरू जति पनि छ त्यो चाहिँ के हुन्छ, फुलफिल हुन्छ, फुलफिल हुन्छ। फर इक्जाम्पल के सेलमा दुईवटा हुनुपर्ने दुइटै हुनुपर्छ, एल सेलमा आठवटा हुनुपर्ने आठैवटा हुनुपर्छ। यस्तो प्रकारले यस्तो खालको छ भने चाहिँ यसलाई भन्छ noble gas configuration. For example X छ अरे त्यो कुनै पनि एटम, यसमा दुईवटा छ भने यो नोबल ग्यास हो, किनभने के सेलमा दुईवटा हुनुपर्ने दुइटै छ होइन। जस्तै अर्को सेल छ अरे, अर्को सेलमा 1 2 3 4 मात्रै छ, नोबल ग्यास होइन नि त, किनभने आठवटा हुनु पऱ्यो नि, 5 6 7 8 यो नोबल ग्यास हो। सो कुनै पनि एटमहरू चाहिँ जहिले पनि स्टेबिलिटी गेन गर्नु चाहन्छ होइन, नोबल ग्यासपट्टि जानु चाहन्छ, नोबल ग्यास कन्फिगुरेसनमा जानु चाहन्छ होइन। सो त्यसले गर्दाखेरि यसलाई नोबल ग्यासमा जानु लागि तपाईँको कि त यसले 2 8 8 हुनु पऱ्यो, 2 8 1 छ, 2 8 8 हुनु लागि त कि त यसले 7वटा इलेक्ट्रोन एड गर्यो भने यो नोबल ग्यासमा पुग्छ, कि त यसको अर्को अप्सन चाहिँ यसकोमा एउटा इलेक्ट्रोन दिने, -1 इलेक्ट्रोन होइन। यो दुईवटा छ अप्सन। यसमा चाहिँ तपाईँको 7वटा अलरेडी छ, एड गर्नु पऱ्यो भने एउटा इलेक्ट्रोन एड गर्नुपर्छ, अनि रिमुभ गर्नु पऱ्यो भने कतिवटा इलेक्ट्रोन रिमुभ गर्नुपर्छ, 7वटा इलेक्ट्रोन रिमुभ गर्नुपर्छ, -7 गर्नुपर्छ। सो कुन चाहिँ चाहिँ अब इजी हुन्छ, कुन चाहिँ इजी हुन्छ दुईवटा केसमा भनेर भन्दाखेरि तपाईँहरूले यो भन्नुहुन्छ अभियसली एउटा इलेक्ट्रोन निकाल्नु सजिलो नि, यो सजिलो नि त, एउटा इलेक्ट्रोन निकाल्नु सजिलो। यसको केसमा के छ, एउटा इलेक्ट्रोन एड गर्नु सजिलो हो नि त। सो त्यसले गर्दाखेरि तपाईँको हेर्नुहोस् त, सोडियम यहाँ केमा छ, इलेक्ट्रो पोजिटिभ छ, यो इलेक्ट्रो नेगेटिभ छ। किनभने सोडियम इलेक्ट्रो पोजिटिभ किन हो भन्दाखेरि because सोडियमले यहाँनिर इलेक्ट्रोन लुज गर्नु इजी छ नि एज कम्पेयर टु एक्सेप्ट होइन। 7वटा इलेक्ट्रोन एक्सेप्ट गर्नुभन्दा लुज गर्नु सजिलो पर्दैछ नि। तर यहाँ यो केसमा हेर्नुहोस् त, तपाईँहरू यो केसमा हेर्दाखेरि तपाईँको यहाँनिर क्लोरिनले इलेक्ट्रोन गेन गर्दैछ इन्स्टेड अफ लुज। यसले लुज पनि गर्नु सक्थ्यो, तर लुज गर्नु लागि त्यसमा ज्यादा एनर्जी चाहिन्छ, 7वटा इलेक्ट्रोन लुज गर्नुपर्छ हो किन एउटा 10को कन्सेप्ट हो, बुझ्नुभयो। सो त्यसले गर्दाखेरि क्लोरिन किन इलेक्ट्रोनेगेटिभ, फ्लोरिन किन इलेक्ट्रोनेगेटिभ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ हामीले। तर योभन्दा क्लास 12 लेभलमा योभन्दा अझै डरलाग्दो रिजन हुन्छ, त्यो इफेक्टिभ न्युक्लियर चार्जहरू हेर्नुपर्छ हामीले, त्यो टर्ममा भन्नुपर्ने खासमा, त्यो टर्ममा भन्नुपर्ने। तर यहाँनिर मैले बेसिक पढाएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यसरी बुझाएको, जसरी भए पनि तपाईँले बुझ्नुपर्ने हो यहाँनिर किन इलेक्ट्रोनेगेटिभ भन्ने होइन। तपाईँले यो रिजन पनि लेख्दा हुन्छ। सो सोडियमले किन इलेक्ट्रोन दिँदो रहेछ, किन इलेक्ट्रो पोजिटिभ हो, सोडियम किन इलेक्ट्रो पोजिटिभ लेखेँ र क्लोरिन किन इलेक्ट्रोनेगेटिभ लेखेँ भन्ने कुरा तपाईँलाई क्लियर भयो होला मेबी, बुझ्नुभयो नि होइन। सो यो प्रकारले एउटा बेसिक कन्सेप्ट क्लियर पार्नुभयो भने तपाईँलाई केमिस्ट्री पढ्नु एकदमै सजिलो हुन्छ। एक दुईवटा एक्सेप्सन हुन्छ, त्यो एक्सेप्सनहरू याद गर्नु केही पनि ठुलो कुरा छैन होइन। सो यो प्रकारले तपाईँले बेसिक पढ्नुभयो भने तपाईँलाई केमिस्ट्री एकदमै इजी हुन्छ। यसरी सानो सानो पहिलाको प्रिभियस क्लासेसको कन्सेप्टहरूलाई जोड्दै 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 लानुहोस्, किनभने विदाउट जुन चाहिँ हाम्रो प्रिभियस नलेज हुनैपर्छ केही कुरा पनि। जस्तो कि मैले यहाँ क्लास 10को कुरा गरेर तपाईँलाई क्लास 12को लेभलमा मैले बुझाएँ होइन। सो यसरी बेसिक कुराहरू तपाईँले जान्नु जरुरी छ। ओके, सो यसरी नै म भिडियोहरू तपाईँलाई एउटा हेल्प गर्नु लागि म भिडियो बनाउँछु है। अनि तपाईँले यदि भिडियो मन पर्यो र बुझ्नुभयो भने तपाईँले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ जो जसले सब्सक्राइब गर्नुभएको छैन होइन। अनि च्यानललाई तपाईँले सेयर गर्न सक्नुहुन्छ होइन। तपाईँको साथीहरू पनि त, साथीहरूलाई पनि त बुझ्ने इच्छा होला होइन, तपाईँको साथीहरूलाई पनि एउटा इजी वेमा बुझ्ने इच्छा होला, उहाँहरूलाई पनि केही ट्रबल भइरहेको हुन्छ, त्यसले गर्दा तपाईँले उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ है। अनि यसरी नै हामी बेसिक भिडियोजहरू म बनाउँदै जान्छु है। तपाईँहरूले मन पर्यो भने त्यति गरिदिनुहोस् तपाईँहरूले होइन। सो अब केही बुझ्नु भएन भने तपाईँले कमेन्ट सेक्सनमा मलाई सर यो बुझिनँ भनेर लेख्दाखेरि ओके, तपाईँले त्यसो गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यसको विषयमा एक्सप्लेन गरिदिनेछु। धन्यवाद।